नेपालको राजनीति थप अस्थिर र अनिश्चयको भुमरीमा परिरहेको प्रति सर्वत्र चासो पनि छ। यही बेला विभिन्न दल र घटकहरूमा विभाजित वाम दलहरूको एकताले फेरि राजनीति सरगर्मी बढेको छ। तर सत्ता र स्वार्थको आधारमा हुने दलहरूको बारम्बारको जोट र टुटफुटले विश्वसनीयतामा गम्भीर प्रश्न खडा पनि गरेको छ। सिद्धान्त र विचारका आधारमा अडिग हुन नसक्दा दलहरू एकपछि अर्को समस्याको सामना गरिरहेका छन्। यस्तो अवस्थामा अब दलगत स्वार्थभन्दा राष्ट्रहितमा सहकार्य गरेर अघि बढ्नुपर्ने बेला भएको छ। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा दलको गठन र विभाजन अनि फेरि पुनर्मिलन कुनै नौलो कुरा होइन। सत्ता र स्वार्थका आधारमा हुने राजनीतिक दलहरूको टुटफुट र जुटको लहरबाट दलका केही नेतालाई लाभ पुगे पनि नागरिक भने आजित भइसकेका छन्। कुनै सिद्धान्त वा विचार मिलेर भन्दा पनि कहिले कुन पार्टीसँगको सहकार्य त कहिले आफ्नो दल टुटाएर चुनावमा होमिने प्रवृत्तिका कारण स्वयं दलले नै क्षति बेहोर्नु परेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा लगायतका नेताहरूले कुनैले एकपटक त कुनैले पटक पटक टुटफुटको स्वाद लिइसकेका छन्। दल टुटफुट अनि फेरि जुटको लहर नेपालका कम्युनिस्ट र मधेसवादी नेताहरूमा अझ बढी देखिएको छ। सङ्घले उपेक्षा गरेको भन्दै क्षेत्रीय नाराबाट उठेको मधेसवादी दलले फुट्ने र जुट्नेमा रेकर्ड नै बनाएका छन्। यद्यपि कम्युनिस्ट पार्टी मात्र नभएर काङ्ग्रेस पूर्व पञ्चहरू मिलेर बनेको राप्रपा लगायत अन्य वैकल्पिक शक्ति भन्दै आएका साना दलहरूले समेत पटक पटक टुटफुट र जुटको तितो इतिहास बनाइसकेका छन्। फुटेर वा चुइटिएर गएका अनि नयाँ पार्टी बनेकाहरू नफस्टाएको, नधानिएको, बरु मूलधारमै फर्किएको वा अन्य पार्टीसँग विलय भएको धेरै उदाहरण छन्। एमाले फुटाएर माले गठन गरेका वामदेव गौतम पछि एमालेमै फर्किए। तथापि मालेमा नै रहेका सीपी मैनालीहरूले पनि अपेक्षित जनमत पाउन सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेस फुटाएर तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका शेरबहादुर देउवा पनि अन्तत काङ्ग्रेसमा नै फर्किए। पछि उनी इतिहास रच्दै सबै पार्टी काङ्ग्रेसको शक्तिशाली सभापति बन्न सफल रहे। काङ्ग्रेसबाटै अलग्गिएका विजय कुमार गच्छेधार लगायत पनि अन्तत काङ्ग्रेसमा नै फर्किए। वैकल्पिक प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित गराउने भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्कालीन माओवादी केन्द्रबाट अलग भएर 4 वर्षअघि नयाँ शक्ति पार्टी खोलेका थिए। तर पछि उनले आफ्नो पार्टीलाई मधेस केन्द्रित दल जसपासँग समाहित गरे। मधेसवादी दलहरूको गठन, मिलन र फेरि अलग हुने क्रमको हिसाब किताब त गनिसाध्य छैन। यो सहकार्य पनि धेरै टिक्न सकेन। उल्लेखित नाम र दलहरू प्रतिनिधि उदाहरण मात्रै हुन्। 2046 सालपछि स्थापना भएका प्रमुख दलहरू खालि टुटफुट र पुनः एकतामा मात्रै रुमल्लिएका कारण स्थायित्व ल्याउने प्रयासहरू प्राय असफल देखिएका छन्। हालसम्ममा निर्वाचन आयोगमा 125वटा दलहरू दर्ता भएका छन्। दलहरू दर्ता हुने क्रम जारी छ। आयोगमा दर्ता भएका दलहरूको स्थायित्व खोज्ने हो भने कुनै पनि दल दागरहित देखिँदैन। पछिल्ला दिनहरूमा नेपालमा स्वतन्त्र भनिएका वा सामाजिक जीवनमा ख्याति प्राप्त व्यक्तिहरू पनि दल खोल्ने र चुनावमा होमिने भन्दै कोही दल दर्ताको प्रक्रियामा त कोही राय परामर्शमा छन्। तर उनीहरूले पनि पूर्ववर्ती दलहरू जस्तै अस्थिर र टुटफुटकै श्रृङ्खलालाई निरन्तरता त दिने हुन्न कि भन्ने चिन्ता बढेको छ। मुलुकको आर्थिक विकासमा उनीहरूका दिगो प्रयासहरू देखिएका छैनन्। शिक्षा, स्वास्थ्य तथा रोजगारीका विषयमा गम्भीर भएर कुनै पनि दलहरू अघि बढेको देखिँदैन। उनीहरूमा एउटै स्वार्थ देखिन्छ, त्यो भनेको आफ्नो दललाई कसरी माथि उठाउने र कोसँग मिलेमा नाफा हुन्छ भन्ने मात्र छ। विद्यमान निर्वाचन प्रणालीका कारण कुनै पनि एक दलले एकल बहुमत ल्याउने अवस्था नहुँदा अन्य दलसँग मिलेर सरकार बनाउने वा संसदमा सहकार्यको पाटो एउटा होला, तर फरक फरक विचार बोकेका दलहरू मिलेर चुनाव नै लड्ने तथा चुनावी गठबन्धनको नौलो अभ्यास यहाँका राजनीतिक दलहरूले देखाउँदै आएका छन्। राजनीतिक दलहरूभित्रको टुटफुटले केवल दलभित्रको शक्ति सन्तुलनलाई मात्र खलबल्याएको होइन, समग्र शासन प्रणालीको विश्वसनीयतालाई पनि कमजोर बनाएको छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।